त लिन्न म, किनभने मलाई यो धेरै समय म आफैलाई मन पर्दैन है। धेरै समय बोलेको म आफैलाई पनि मन पर्दैन, अनि सुने पनि मन पर्दैन र बोलेको पनि धेरै मन पर्दैन है। त्यसकारण म तपाईँहरूको माझमा थोरै समय लिन्छु र तपाईँहरूको माझमा म एउटा प्रश्न सोध्न चाहन्छु। हामीलाई आशा छ हाम्रो जीवन एकदम सङ्घर्षमय छ है, हाम्रो जीवन एकदम सङ्घर्षमय छ। अनि हाम्रो जीवन सङ्घर्षमय हुँदाहुँदै पनि हाम्रो जीवनको गन्तव्य छ है, हाम्रो जीवनको गन्तव्य छ। हाम्रो जीवनमा गन्तव्य बिना हामी केही गर्न सक्दैनौँ है। हामी चाहिँ जे कुरामा पनि हाम्रो जुन हाम्रो उसमा जे कुरा निस्किँदा पनि हाम्रो जीवनको चाहिँ गन्तव्य निस्किन्छ है। हामी बनेपा जानु छ भने हामी एकैचोटि काठमाडौँ पुग्दैनौँ होइन, हामी बनेपा नै हुन्छ, किनभने हाम्रो गन्तव्य हामीले बनेपासम्म मात्र राखेका हुन्छौँ है। अनि काठमाडौँ जानु छ भने हामीले गन्तव्य पहिलेबाट माइन्डमा जान्छ, म काठमाडौँ जान्छु अनि मेरो गन्तव्य चाहिँ काठमाडौँसम्म हो भन्ने बित्तिकै हामी के त काठमाडौँ हामी जान सक्छौँ होइन। अनि मानिसको शरीरमा यति किसिमको गन्तव्य हुन्छ कि भनौँ न अब कसैको अब आजको भनौँ न मानिलिउँ अब आज शनिबार चाहिँ हाम्रो गन्तव्य कहाँ छ भन्दा चाहिँ यो समय चाहिँ चर्चमा छ, प्रभुलाई आराधना गर्नु छ, प्रभुलाई महिमा गर्नु छ है। अनि मान्छेको जीवनमा धेरै किसिमको गन्तव्यहरू हुन्छ होइन, छोटा गन्तव्य, सानो होइन, लामो गन्तव्य होइन, अनि सानो गन्तव्य, ठुलो गन्तव्य, धेरै किसिमको गन्तव्य हुन्छ। तर मान्छेको जीवन चाहिँ होइन, मान्छेको होइन जीवन चाहिँ कुन गन्तव्यमा गएर टुङ्गिन्छ त है? कुन गन्तव्यमा गएर टुङ्गिन्छ मान्छेको जीवन?
काठमा।
है, चिहानमा है। मान्छेको गन्तव्य चाहिँ चिहानसम्म गएर चाहिँ के हुन्छ त, उसको गन्तव्य सिद्धिन्छ है। म शरीरको कुरा गर्दैछु ल यो समय होइन, मान्छेको जीवनको कुरा गर्दैछु। अनि मान्छेको जीवन चाहिँ त्यो एउटा त्यो मान्छेको जीवनको जुन गन्तव्य, त्यो मान्छेको जीवन रहन्जेल होइन परमेश्वरले उसको जीवन कतिसम्म राखिदिनु भएको छ होइन, 50 वर्ष, 55 वर्ष, 60, 70, 80, 90, 100 ल 120 वर्ष राखौँ यो समय होइन। मानिसको जीवन 120 वर्षसम्म बाँचेको त सायद कमै मात्रामा हुनुहुन्छ होला होइन, अझसम्म मैले पनि सुनेको छैन होइन, हजुरहरूले सुन्नुभएको पनि होला, कमै मात्रा हुनुहुन्छ होला। तर मान्छेको जीवन चाहिँ होइन धेरै भनेको 90-95 वर्ष, अनि कुनै कुनै मान्छे 101, 102 वर्षसम्म चाहिँ बाट चाहिँ उहाँको गन्तव्य चाहिँ चिहानमा गएर सिद्धिएको कुरा हामीलाई थाहा छ। अनि त्यो मान्छेको जीवनमा त्यो मान्छेको त्यो समय अवधि होइन, परमेश्वरले राखिदिनु भएको त्यो समय अवधिमा चाहिँ उसको जीवनको यति धेरै गन्तव्य हुन्छ होइन। ऊ कहिले कहाँ जानुपर्ने गन्तव्य हुन्छ, उसको कहिले के गर्नुपर्ने गन्तव्य हुन्छ, विभिन्न तर्क वितर्क, विभिन्न समस्याको गन्तव्यहरू हुन्छ उसको जीवनमा। किनभने मान्छेको जीवन चाहिँ गन्तव्य बिना चाहिँ जिउन सक्दैन प्रियहरू है। मान्छेको जीवनमा हरेकको जीवनमा, हरेक व्यक्तिहरूको जीवनमा चाहिँ गन्तव्य हुन्छ नै होइन। कसैको होला सायद धेरै गन्तव्य होला, कसैको थोरै गन्तव्य होला, गन्तव्य आफ्नो ठाउँमा छ, तर गन्तव्य नभइकन चाहिँ मान्छे जिउन सक्दैन प्रियहरू। हामीले हेर्छौँ भने प्रभुको वचनमा त धेरै ठाउँमा छ। प्रभुको वचनको जति पनि व्यक्तिहरू प्रभुका वचन लेख्ने प्रभुका दासहरू जति पनि हुनुहुन्छ उहाँहरूको जीवनलाई हेर्छौँ भने धेरै व्यक्तिहरूको जीवनमा गन्तव्य छ है। प्रभुको वचनमा 66वटा पुस्तकमै सबै कुराहरूको गन्तव्य पनि छ है, सबै व्यक्तिहरूको जीवनमा गन्तव्य छ। त्योभन्दा हामी पहिलो सुरुमा मलाई एकदम मनपर्ने होइन गन्तव्य राखेको चाहिँ मोसाको जीवनमा है। मोसाको जीवन एकदम असल लाग्छ मलाई चाहिँ होइन, हुन त सबै असल हुनुहुन्छ तर मलाई मनपर्ने चाहिँ होइन, मलाई मनपर्ने चाहिँ मोसाको जीवन है। मोसाको जीवनमा परमेश्वरले जुन गन्तव्य शारीरिक रूपमा गन्तव्य जुन राखिदिनु भएको थियो त्यो गन्तव्यलाई हामी हेर्छौँ भने है, प्रस्थानको पुस्तकलाई म तपाईँहरूको माझमा बाइबल पल्टाउन चाहन्न, म पुस्तक मात्र भन्छु। अनि जस पुस्तक मात्र भन्यो, पद मात्र भन्यो भने ठ्याक्कै त्यो मात्र पढिन्छ क्या मान्छेले। तर पुस्तक भन्यो भने चाहिँ कतिजना मान्छेलाई थाहा हुन्छ, ठ्याक्कै खोजेर पढ्नुहुन्छ भने कतिजना चाहिँ थाहा नभए तापनि प्रस्थानको पुस्तक कहाँनिर भनेको छ त्यो चाहिँ होइन, कहाँनिर चाहिँ यसको जुन यो गन्तव्य चाहिँ भन्ने कुरा खोज्न पर्ने हुन्छ होइन। अनि खोज्दाखेरि चाहिँ सबै कुरा पढ्न पर्ने हुन्छ र बाइबल पढ्ने बानी पनि हुन्छ है। त्यस कारण म तपाईँहरूको माझमा भन्छु, प्रस्थानको पुस्तकमा हामीले हेर्छौँ भने परमेश्वरले चाहिँ मोसालाई बोलाउनु भयो। किन बोलाउनु भएको मोसालाई परमेश्वरले भन्नुहोस् त, किन बोलाउनु भएको होइन? जुन एउटा गन्तव्यमा पुग्नको लागि होइन, परमेश्वरको राखेको योजनालाई पुरा गर्नको निम्ति हो नि त होइन। परमेश्वरले चाहिँ मोसालाई बोलाउनु भयो। मोसा त्यस ठाउँमा गए। मोसा र हारुन जुन कहाँ गएको कुरा थाहा हुन्छ भन्दा चाहिँ परमेश्वरले जुन ठाउँमा जानु होइन, जो चाहिँ जो चाहिँ जुन होइन इजरायलीहरूलाई चाहिँ मिश्र देशबाट छुटाउनको लागि छुटाएर चाहिँ लिएर आउनु र मैले भनेको ठाउँमा लानु भन्ने कुराहरू गरेर चाहिँ त्यस ठाउँमा मोसाको जीवनको गन्तव्य यति धेरै छ है। त्यो ठाउँमा जुन मोसालाई चाहिँ कहाँ जानु पर्यो त, उता मिश्र देशमा जानु पर्यो होइन। त्यो एउटा पहिलो सुरुको गन्तव्य त्यो भयो। अनि त्यहाँ गएर मिश्र देशबाट त्यो जुन मानिसहरूलाई चाहिँ जुन उठाएर जुन लिएर जानको लागि जुन दुध र मह बग्ने ठाउँमा कनान देशमा लाने त्यो अर्को गन्तव्य भयो होइन। त्यो बिचमा मोसाको जीवनमा यति एउटा घटनाहरू घटेको कुराहरू हामी थाहा पाउँछौँ होइन। मोसालाई कति समस्या भइरहेको थियो होला सायद। अब भनेको बेलामा फारोले मान्दै मान्दैन, परमेश्वरले यो भन्नुहुन्छ होइन, त्यो भन्नुहुन्छ, यसरी जुन मेरा मानिसहरूलाई जान दे भन्नुहुन्छ भनेर जुन फारोको सामु गएर होइन भन्दा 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 मानिस त्यो फारो नमान्दाखेरि सायद मोसालाई पनि कतिचोटि त इरिटेट भयो होला, रिस उठ्यो होला होइन। प्रभु मैले हामी भनेकै मान्दैन प्रभु, के गर्ने भन्ने कुरा नि भयो होला सायद त्यो ठाउँमा होइन। तर बाइबलमा लेखेको छैन त्योहरू होइन, त्यो ठाउँ भयो होला। तर पछि गएर के त भन्दा मानिसहरूलाई चाहिँ जब फारोले लिएर जा भनिसकेपछि के भयो त, अर्को गन्तव्य कहाँ रह्यो उसको मोसाको र मानिसहरूको कहाँ रह्यो त, दुध र मह बग्ने देशमा। हालेलुया। दुध र मह बग्ने देशमा चाहिँ त्यो गन्तव्य त्यो पारित भयो। र प्रियहरू, इजरायलीहरूलाई लिएर मोसा एउटा अगुवा भएर है, बाइबल तथ्याङ्क अनुसार 13 लाख भनिन्छ है, 13 लाखजनालाई अगुवाई गरेर लिएर जाँदाखेरि, मोसालाई लिएर जाँदाखेरि सायद मोसालाई कति गाह्रो भयो होला। हामीले प्रियहरू, हामीलाई एउटा परिवारलाई 3जनालाई 4जनालाई होइन 5-7जनालाई एउटा परिवारलाई आफ्नो परिवारलाई लिड गर्दाखेरि हामीलाई यति गाह्रो हुन्छ, अगुवाई गर्दाखेरि हामीलाई यति गाह्रो हुन्छ। परिवारको कहिले होइन कहिले कहिले छोराछोरीहरूको जुन समस्यालाई हेर्नुपर्ने हुन्छ, कहिले काहीँ श्रीमतीको समस्यालाई हुन्छ, कहिले बाबुआमाको समस्यालाई हेर्नुपर्ने हुन्छ, कहिले श्रीमानको समस्यालाई हेर्नुपर्ने हुन्छ। हामीलाई ती भनौँ कहिले काहीँ यसो आउनुभएको पाहुनाहरूको समस्यालाई हेर्नुपर्ने हुन्छ। ती समस्याहरू हेर्दाखेरि त हामीलाई यति साह्रो टेन्सन हुन्छ, यति साह्रो हामीलाई हाम्रो जीवनमा गाह्रो हुन्छ भनेर भन्दाखेरि तर त्यो मोसालाई चाहिँ जुन एउटा उनी लिड गर्ने व्यक्ति थिए, अगुवा थिए, उनी 13 लाख मानिसहरूको समस्या सुन्दाखेरि सायद मोसालाई कस्तो हालत भयो होला त, कस्तो भयो होला त। मोसाले चाहिँ त्यो गन्तव्य परमेश्वरले जुन दिन्छु, दुध र मह बग्ने देशमा जानुपर्छ भनेर जुन तिमीहरू चाहिँ जानेछौ, तिमीहरूलाई लिएर जान्छु भनेर चाहिँ त्यो मानिसहरूलाई, त्यो 13 लाख मानिसहरूलाई चाहिँ मोसाले अगुवाई गरेर त्यो ठाउँमा लिएर जानु पर्दाखेरिको त्यो पीडा मोसालाई कति भएको थियो होला क्या उसको शरीरमा। मोसालाई यति धेरै समस्या भएको थियो होला कि त्यो मानिसहरूको जुन कतिचोटि कचकच सहन पर्नेको कारणले गर्दाखेरि विभिन्न तर्क वितर्क सुन्न पर्ने होइन, मानिसहरूको कहिले झगडा गर्छन्, कहिले त्यो झगडाको जुन एउटा जुन त्यो मुद्दा लिएर आउँछन्, यो टुङ्गाइदिनु पर्यो भनेर, कहिले पारिवारिक समस्याहरू लिएर आउँछन्, यो टुङ्गाइदिनु पर्यो ल भनेर होइन, उनीहरू जुन यात्रामा छन् र पनि त्यस ठाउँमा मानिसहरूका विभिन्न होइन उनीहरूका कमी कमजोरीलाई लिएर उनीहरूको समस्याहरू लिएर चाहिँ उनले चाहिँ जुन विभाजन गर्दा गर्दा मोसालाई एकदम गाह्रो पनि भइरहेको थियो है। अनि त्यो गाह्रोमा सघाउनको लागि चाहिँ यहोशू कालेब कुरा आएका कुराहरू हामीलाई थाहा छ। उनले चाहिँ जुन एउटा कमिटी बनाएको कुराहरू थाहा छ हामीलाई। कमिटी बनाएर जुन लाँदाखेरि पनि त्यो गन्तव्य स्थानमा पुर्याउनु पर्ने त होइन, जुन अदृश्य पारामा त परमेश्वर हुनुहुन्थ्यो र शारीरिक रूपमा त को हुनुहुन्थ्यो त्यो त मोसा भएको कुराहरू हामी थाहा पाउँछौँ नि। धेरै गाह्रो हुन्छ प्रियहरू, कतिचोटि हाम्रो यो शारीरिक जुन गन्तव्यमा पुर्याउनु पर्दाखेरि है, त्यो गन्तव्यमा पुग्नु पर्दाखेरि धेरै धेरै गाह्रो हुन्छ क्या हामीलाई है मानिसलाई। मैले अघि नै भने कि एउटा सानो परिवारलाई लिएर जाँदाखेरि त यति गाह्रो हुन्छ भने जुन 13 लाख मानिसहरूलाई अगुवाई गरेर त्यो गन्तव्य स्थानसम्म पुर्याउनु पर्दाखेरि त धेरै गाह्रो भयो। मोसाले भनेको इजरायलीहरूले फिट्टी मान्ने थिएनन् कहिलेकाहीँ है, कति कुराहरू भन्थे होइन, मान्ने थिएनन्। अहिलेको हाम्रो यो भनौँ न यो हाम्रो बालसङ्गतिका नानीहरूलाई कतिचोटि हामीले होइन भन्दाखेरि ए बाहिर नजाउ न, भित्र बस न भन्छौँ, कति ए हल्ला नगर न भन्नु हुन्छ भनेर एकचोटि नानीहरू बस्छन्, तर फेरि नानीहरू त्यस्तै हुन्छन् नि होइन। मानिसहरू पनि त्यस्तै, इजरायलीहरू त्यस्तै भएका थिए, भनेकै मान्ने थिएनन् है। कतिजना मान्थे, कतिजना एकदम भनेका मान्ने थिएनन् उनीहरू। उनीहरूले खालि उनीहरूलाई के थियो त भन्दाखेरि मरुभूमिमा हिँड्दाखेरि कतिचोटि उनीहरूले खाना पाएन, हामीले खाना पाएन, हामीलाई त खानाको लागि त यो त्यो मिश्र देशमै ठिक थियो हामीलाई, किनकि त्यो हामीले कमसेकम त्यहाँ ठाउँमा खाना त पाएका थियौँ, हामीलाई यो मरुभूमिमा चाहिँ के गर्न मार्न ल्याउनु भएको भन्ने कुरा कचकच सुन्न परेको थियो।
लौ भनेर फेरि प्रभुसँग उनले पुकारा गरे। प्रभुसँग पुकारा गरेपछि उनीहरूलाई होइन जुन मन्ना झरेको कुराहरू हामी थाहा पाउँछौँ, मन्ना खाएको थाहा पाउँछौँ। फेरि उनीहरूको फेरि इजरायलहरूको त्यो किचकिच यति सहनु पऱ्यो कि उनले फेरि मोसाले फेरि हामी मासु खानै पाएनौँ होइन। उनीहरूलाई प्रभुले दिनुभएको त्यो गन्तव्यमा पुग्ने कुराहरू चाहिँ उनीहरूलाई त्यो मतलब थिएन प्रियहरू है। बाटोमा हिँड्दाखेरि उनीहरूलाई त्यो यो थियो कि खाना पाउँछौँ पाउँदैनौँ है, त्यो मात्र थियो प्रियहरू। त्यो पाइन्छ कि भने होइन, खाना पाइन्छ, मन्ना झऱ्यो ल भन, मासु खान पऱ्यो भनेर कसो गर्न थाले, ल भनेर परमेश्वरसँग कुरा गरेर जुन मोसाले कुरा गरे, उनी जुन बट्टाइ चरा दिनुभयो होइन, बट्टाइ चरा दिएपछि मरुभूमिमा उनीहरू हिँड्दैछन् हिँड्दैछन्, मानिसहरूको जुन त्यो गनगनले गर्दाखेरि, मानिसहरूको पापको कारणले गर्दाखेरि थोरै समय लागेर जुन थोरै समयमा पुग्ने त्यो कनान देशमा चाहिँ 40 वर्ष लाग्न लागिसक्यो होइन, 40 वर्ष लाग्न लागिसक्यो होइन। वर्षहरू बित्दै गए, बित्दै जाँदा बित्दै जाँदा बित्दै जाँदा होइन मानिसहरूले जुन एकदम कचकच कचकच सुन्नु पर्दाखेरि मोसालाई एकदम तनाव भइरहेको थियो। पछि गएर मोसा सुन्छ है, मोसा चाहिँ पछि गएर के भयो त भन्दाखेरि फेरि मान्छेहरूले के गरे त भन्दा चाहिँ कि हामी चाहिँ होइन हिँड्दा हिँड्दा उनीहरूलाई प्यास लाग्यो, उनीहरूलाई प्यास लागेपछि उनीहरूले के भन्यो भने चाहिँ हामी चाहिँ के प्यास लागेर हामी चाहिँ मरौँ, अब हामी चाहिँ सबैजना मर्ने भयो यहाँ, यसरी प्यास लागेर यसरी जुन छटपटाउनु हुँदा त बरु हामी मिश्र देशमै मरेको भए हुन्थ्यो नि, कमसेकम त्यहाँ त हामीले खाना पाएका थियौँ होइन, हामीले पानी पिउन पाएका थियौँ, बरु मर्न नै थियो भने त मिश्र देशमा होइन मिश्रीहरूको हातबाट मर्न पाए भइहाल्थ्यो नि त भन्ने कुराहरू त्यहाँ थाहा छ प्रियहरू है। र त्यो ठाउँमा फेरि पनि परमेश्वर, फेरि पनि मोसाले के गरे त भन्दा परमेश्वरसँग फेरि कुरा गर्ने, प्रभुसँग जुन होइन उनले चाहिँ प्रभु यी मानिसहरू यसो भन्छन् भन्ने कुरा गरे। अनि प्रभुले भन्नुभयो कि प्रभुले के भन्नुभएको कुरा थाहा पाउँछ हामीले पानी खाने कुरामा होइन, पानी खोजेको कारणले मोसाले चाहिँ परमेश्वरसँग कुरा गर्दाखेरि परमेश्वरले के भन्नुहुन्छ त? हामीले मोसाको जीवनी पढेका छौँ नि, के भन्नुहुन्छ त पानीको विषयमा कुरा गर्दाखेरि? त्यहाँ चट्टानलाई होइन, चट्टानको कुरा भएको छ होइन, त्यो ठाउँमा हिँड्दै गर्दाखेरि चट्टानलाई चाहिँ हिर्काउनु अनि त्यस ठाउँबाट पानी फुट्छ भन्ने कुरा प्रभुले भन्नुहुन्छ। हालेलुया।
आमेन।
मानिसहरूको त्यो किचकिच, मानिसहरूको त्यो सतावट, मानिसहरूको विभिन्न ती तर्क वितर्क सुनेर जुन मोसालाई एकदम गाह्रो भएको थियो। अनि परमेश्वरले चाहिँ हिर्काउनु भन्नुभएको थियो प्रियहरू, तर मोसाले त्यस ठाउँमा गलत गरेको कुरा थाहा हुन्छ हामीलाई। मोसाले दुईचोटि हिर्काएको हुन्छ, पानी त आउँछ, तर मोसाले त्यहाँ के त गलत गरेको कुराहरू हामीले थाहा पाउँछौँ। मोसाले दुईचोटि हिर्काए, दुईचोटि हिर्काइसकेपछि पानी त आयो, तर मोसाले त्यो दुईचोटि हिर्काएको कारणले गर्दाखेरि प्रियहरू परमेश्वरले राखिदिनु भएको त्यो गन्तव्य, शरीरको गन्तव्य जुन दुध र मह बग्ने देशमा चाहिँ मोसा जान पाएन। बुझ्नुहुन्छ मैले भनेको कुराहरू? त्यो शरीरमा, त्यो शरीरको गन्तव्य जुन शरीरमा चाहिँ परमेश्वरले जुन दुध र मह बग्ने देशमा तिमीहरू चाहिँ सुन्दर देशमा जानेछौ भन्ने कुराहरू छ, तर मोसाले चाहिँ दुईचोटि त्यो हिर्काएको कारणले गर्दा, मोसाले चाहिँ गल्ती गरेको कारणले गर्दाखेरि चाहिँ मोसा चाहिँ त्यो शरीरको जुन त्यो गन्तव्य स्थानमा त्यो दुध र मह बग्ने देशमा जान पाएन प्रियहरू। शरीरको गन्तव्यमा पुग्नलाई पनि कतिचोटि हाम्रो जीवनमा चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ हाम्रो जीवनमा चाहिँ धेरै कुरामा याद गर्नुपर्छ। शरीरको गन्तव्यसम्म पुग्नलाई पनि हामीलाई धेरै दुःख कष्ट गर्नुपर्छ नि है। पहिला पहिला अहिले गाडी चलेको छैन, अहिले पो गाडी चलेको छ होइन, हामीसँग साधनहरू छ, बाइकहरू छ हामीसँग होइन। कतिचोटि बाइकै नभए तापनि हामीले गाडी, लोकल गाडीहरू पाउँछौँ होइन। पहिला पहिला हजुरबुवाहरूको पालामा होइन, हजुर जुजुआमाहरूको पालामा, उनीहरूको पालामा कति ठाउँमा जानको लागि के त यहाँबाट काठमाडौँ जानको लागि पनि कतिचोटि हिँडेर जानुपर्ने, त्यो शरीरलाई यातना दिनुपर्ने कुराहरू थियो होइन। त्यो गन्तव्य स्थानमा पुग्नको लागि त दुःख त गर्नु पऱ्यो नि होइन, दुःख नगरिकन त्यस ठाउँमा पुगिन्थेन नि त्योहरू। अहिले पनि छ, कति ठाउँमा छ, अहिले पनि गाडी कति ठाउँमा 2-3 दिन हिँडेर चाहिँ जुन त्यो गन्तव्य स्थानमा पुग्नुपर्ने हुन्छ। शारीरिक गन्तव्य स्थानमा पुग्नको निम्ति पनि हाम्रो जीवनमा चाहिँ धेरै दुःख कष्ट आउँछ।